अर्कालाई अर्कालाई लौ जानु भनेर भन्ने कथा हो है यो भने।
एउटा पढेर आयो होइन?
पढेर आउँदै थियो, बाटामा पढेर अब घर जान्छु भनेर आयो। आउँदाखेरि बाटामा अब उकालो थियो, पहाडको उकालो, अब अति मधेस जस्तो होइन। उकालोमा जाँदाखेरि तिर्खाले आत्तियो। अब उति बेला पानी टाढाबाट बोक्न पर्थ्यो। दुईटी आइमाईले डोकामा पानी ल्याएर पानीका गाउरी लिएर हिँड्दै थिए। त्यहाँबाट दिदी लौ न, मलाई त तिर्खा लाग्यो, पानी दिनुहोस् न। त्यहाँबाट एउटी पछिल्लीले भनी, ज्या ऊ भनेको त ऊ पो होइछ भनी। त्यहाँबाट अर्की अघिल्लीले भनी, ऊ नभएको ऊ पनि त हुन्छ के अरे भने। तिनी सरासर हिँडे।
पानी दिएनन्?
अह,
पानी दिएनन् तिनीहरूलाई?
दिएन। कहाँबाट दिने त?
अनि के भनेको त ऊ भनेको? अब भन्नु न।
त त्यो के तिनी संस्कृतमा भनेका तिनले। अब आइमाई त नेपाल हुन्छ नि क्या, ऊ भनेको त ऊ पो होइछ भन्दा अर्कीले बुझी, ऊ नभएको ऊ पनि त हुन्छ के अरे भन्दा दुईटिया कुरा मिले सरासर पानी गाडी लगाएर गए। अब त्यसले त्यहाँबाट त्यसलाई के भन्यो भने पहिला त्यसो भने पानी खाने घर होइन भने।
पछि।
त्यस्तो होइछ भने मान्छे हो यस्तो होइछ, घर होइन नानी, पानी खाने घर आउला भने पानी नदिन नि होइन। अब बाटामा पानी हो गाउरी बोकेका छन्, केमा दिने नि त्यसलाई पानी? गाउरीसित खन्याएर दिने।
साँच्चै हो न।
केबाट दिने पानी? भाँडा छैनन्, भाँडा ल्याएर आएको छैनन्। अब त्यो गाउरी जो राखेर त्यसलाई गाउरीसित लौखा भन्न भएन, गाउरी जो जुठो आयो हो।
भएन।
त्यसरी पछिल्लीले के भन्यो, ज्या मान्छे भनेको त पशु पो होइछ यो त भनी। त्यहाँबाट अघिल्ले भने पशु आ त टिन्टी होइछ के हो, पशु आ त सिङ हुँदो हो के भने टिन्टी होइछन्, पशु आ त सिङ हुँदो हो के भनी एउटीले, सिङ नभएको पशु नि त हुन्छ के अरे भनेर अर्कीले भनी। टिन्टीले ठ्याक्क आफ्ना कुरा मिलायो, सिङ नभएको पशु नि त हुन्छ के अरे भनी अर्कीले हो हो भने हिँडे भनी। अब त्यसलाई पशु बनाए, पढेर त आएछ, पढेर आएर के गरिदियो, ती आइमाईले पशु बनाए, पशु त हो के अब बाटोमा पानी होइन, तिनले भाँडो ल्याएको एउटा फेरि गाउरी कहाँ बिसाउने, बिसाउने ठाउँ चाहियो, बाटैमा पानी बोकेका बेलामा भाँडो चाहियो भनी।
ठिक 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 ठिक।
यसरी त्यो त यो के भनेको भनेर त्यो त गौँडो थाल्नु अर्काले
ठिक गर्ने हो।
हो र। एउटाले भन्यो कसकी छोरी हौ नि नानी भने
पढेर आउँदाखेरि एउटाले भनौँ।
सोध्यो बाटामा कसकी छोरी हौ भने। त्यहाँबाट त्यसले त्यसरी सोध्यो, दिन दिन जुहोति दरम्यानी चोर कर्म दिने दिने शत्रुमित्र नजानाति तस्यहं कुलबालिका। संस्कृतमा भनिदिए। त्यसलाई के थाहा छ त्यसरी भन्दा नि त पढेर आयो भने त भएन, बुझ्दै बुझेन। यस्ता कि छोरी हुन् त भनी कहाँबाट थाहा पाउन् त्यसले।
ठिक ठिक।
के भनेको हो त बुझ्छस् तैँले?
बुझेँ।
के हुन्छ?
के अरे म नेवार ए त्यो सुनारकी छोरी हुँ अनि त्यही भने।
अरू
अरू मैले दिन्न पानी अनि
पानीका कुरा होइन,
ए नाम मेरो त्यही हो भनेको।
होइन होइन,
के अनि त
यस्ता छोरी
के भन्नु त?
दिन दिन जुहोति दरम्यानी, दिन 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 दर्बे हुम्नी,
के अरे दिन दिन दर्बे हुम्नी।
दिनदिनै हुम्नी
ए पण्डितकी छोरी। ए होइन,
होइन सुनाकी।
सुनारकी
दिन दिन जुहोति दरम्यानी चोर कर्म दिने दिने दिन दिनै चोर कर्म गर्ने।
दर्बे।
ल।
चोर कर्म
दिने दिने, दिनदिनै।
चोर कर्म दिने दिने।
दिने दिने भनेको दिनदिनै चोर कर्म गर्ने। नित्यम जुहोति चोर कर्म दिने दिने। शत्रु मित्रु, यो शत्रु हो यो मित्रु हो भन्ने नजान्ने।
यो शत्रु हो यो मित्रु हो भन्ने नजान्ने।
नजान्ने, या शत्रु हो या मित्रु हो एकै। शत्रु र मित्रु एकै। शत्रु मित्रु नजानाति, त्यस्तो जान्दै नजान्ने, नजानाति भनेको नजान्ने। नजानाति चोर कर्म शत्रु ए तस्यहम कुलवादिका, म त्यस्ताकी छोरी हुँ।
तस्यहम?
त्यस्ताकी भनेको हो का?
तस्यहम भनेको त्यस्ताकी।
त्यस्ताकी छोरी हुँ।
अनि छोरी हुँ कसरी भनिन्छ? तस्य हुँ के भनिन्छ?
तस्यहम कुलबालिका, म त्यस्ताकी छोरी।
तस्यहम कुलबालिका।
म त्यस्ताकी छोरी हुँ। संस्कृतमा भने त्यस्ताकी छोरी हुँ भनेर भनिन्छ। म अब त्यो सुधारले के अर्थ? दिनदिनै सुन हुमियो छ हुमियो छ आराम लाउँछ। त्यहाँबाट दिनदिनै चोर कर्म गरियो छ। इति इति सुन त दिनदिनै राखियो छ राखियो छ जसको पनि। चोर कर्म त त्यसको दिनदिनै छ। शत्रु र मित्रु भन्ने थाहै छैन। शत्रु आए पनि खाएको छ, मित्रु आए पनि त्यसले चोरेकै छ। निहारको त्यो सुन गर्ने जात त्यस्तो हो र शत्रु मित्रु भन्दैन, जसको भए पनि त्यसले जसरी पनि खान्छ।